हाम्रो युट्युब च्यानलमा आजको विशेष श्रृङ्खलामा मैले तपाईको लागि अत्यन्तै महत्त्वपूर्ण विषय लिएर उपस्थित आएको छु। यदि तपाई धनी बन्न चाहनुहुन्छ, धन कमाउन चाहनुहुन्छ र गरिबीले नछोस् भन्ने चाहनुहुन्छ, जीवनमा ऋणमा डुब्न नपरोस् भन्ने चाहनुहुन्छ भने केही यन्त्रसँग सम्बन्धित मैले तपाईको यो भिडियो लिएर उपस्थित भएको छु। यन्त्रले गर्दाखेरि हजुरको जीवनमा कुन यन्त्रले कस्तो काम गर्छ, कुन यन्त्र राख्ने, हामीले कस्ता यन्त्रहरू राख्दाखेरि हाम्रो जीवनमा कष्टहरू निवारण हुन्छन्, सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। सबैजनाले यो भिडियोलाई सक्दो सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। अत्यन्तै महत्त्वपूर्ण भिडियो रहेको छ। राधे राधे, ओम नमः शिवाय। कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला र भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। आउनुहोस्, विभिन्न देवी देवताका यन्त्रहरू रहेका छन्। त्यस यन्त्रले कस्तो यन्त्रले कस्तो काम गर्छ, बिजनेस, व्यापार, घर, परिवारको वृद्धिहरू, उन्नतिहरू, सुख सुविधाको वृद्धिहरू, हरेक क्षेत्रका कुराहरूको बारेमा आज हामी विशेष रूपमा चर्चा गर्नेछौँ। पहिला त श्री यन्त्र। श्री यन्त्र भनेको तपाईँको लक्ष्मीको यन्त्र हो। यसले जो व्यक्तिको जीवनमा अत्यधिक ऋणमा हुनुहुन्छ, दुखी हुनुहुन्छ, धन बचत हुँदैन, सेभिङ हुँदैन भने तपाईँले हामीसित पनि यो यन्त्रहरू मगाउन सक्नुहुन्छ। हामीसित नि एकदम सिद्धि गरेका राखेका यन्त्रहरू छन् र यस कारणले गर्दाखेरि यदि तपाईँले व्यापार चलेको छैन, व्यवसायमा समस्या छ भने श्री यन्त्र घरमा थापना गरेर लगातार 21 दिनमै पूजा गर्नुभयो भने हजुरको पक्कै पनि धेरै राम्रो हुन्छ, हजुरको उन्नति पर्गति हुन्छ। धन प्राप्तिका लागि श्री यन्त्र घरमा राख्नुपर्छ या व्यापारमा राख्नुपर्छ। अनि श्री भवे लक्ष्मी यन्त्र तपाईको लागि ऐश्वर्य प्राप्ति, सुख प्राप्तिका लागि, अनि श्री महालक्ष्मी यन्त्र लक्ष्मी प्राप्तिका लागि लगाइन्छ। श्री कुबेर यन्त्र धन सञ्चित गर्नका लागि, धन सेभिङ गर्नका लागि, बचत गर्नका लागि, वृद्धिका लागि। अनि श्री कनधार लक्ष्मी यन्त्र अन्न धन वृद्धिका लागि। यसै गरी तपाईको श्री गणेश सिद्धि यन्त्र सम्पूर्ण बाधाहरू, कष्टहरू, रोगहरू, भयहरू, भूत प्रेत आदि नराम्रो शक्तिबाट रक्षाका लागि। अनि त्यसपछि शुभ लाभ यन्त्र तपाईको लागि, यसमा लाभ वृद्धिका लागि यो यन्त्र। अनि कालसर्प योग यन्त्र, कुनै पनि व्यक्तिको कुण्डलीमा कालसर्प योग छ, परिवारमा कोही न कोही व्यक्तिमा कालसर्प योग हुन्छ, कसैलाई कसैलाई पितृदोष हुन्छ, त्यस्तो अवस्थामा तपाईको लागि कालसर्प योग परेका व्यक्तिहरूले त्यसको दुष्प्रभाव कम गर्नका लागि तपाईले कालसर्प योगको यन्त्र यदि तपाईले पूजापाठ गरेर राम्रोसँग प्राण प्रतिष्ठा गरेर त्यसलाई चाहिँ तपाईले घरमा दैनिक रूपमा पूजा गर्नुहुन्छ भने राहु केतुको जुन पनि दोष छ, जति पनि बाधा छन् त्यसको अन्त्य हुन्छ, राम्रो भएर जान्छ। यदि कसैलाई सन्तान भएको छैन, सन्तान प्राप्तिको समस्या छ, सन्तानमा बाधाहरू छन् भने श्री सन्तान गोपाल यन्त्र तपाईले यदि घरमा राखेर दैनिक रूपमा पूजा गर्नुहुन्छ भने सन्तान प्राप्तिको लागि बाधाहरू समस्याहरू आउँदैनन् र सन्तान आज्ञाकारी अत्यन्त उत्कृष्ट सन्तान जन्मन्छ भनेर भनेको छ। कुनै तपाईको छोराछोरीलाई पढ्न मन लाग्दैन, पढाइमा समस्या छ, बाधा छन् भने त्यस्ता व्यक्तिले विद्या प्राप्तिका लागि श्री सरस्वती यन्त्र धारण गर्यो या लगायो भने पनि त्यस्ता व्यक्तिहरूलाई या तपाईले सन्तान नहुनेलाई तपाईले यो सन्तान प्राप्ति गोपाल यन्त्र धारण गर्न सक्नुहुन्छ, घरमा राख्न सक्नुहुन्छ। छोराछोरीका लागि पढाइमा समस्या छ भने श्री सरस्वती यन्त्र तपाईको लागि धारण गर्न सक्नुहुन्छ, विद्या प्राप्तिका लागि घरमा पनि राख्न सक्नुहुन्छ। श्री बङ्गलामुखी यन्त्र स्वास्थ्यप्रति, जो व्यक्तिको स्वास्थ्य बिग्रिरहेको छ, पटक पटक समस्या आउँछन्, डाक्टरलाई देखाएर पनि समस्याहरू समाधान भएका छैनन् भने त्यस्ता व्यक्तिका लागि पनि यो श्री बङ्गलामुखी यन्त्र लगाउनु भयो भने स्वास्थ्यमा राम्रो हुन्छ। अर्को चाहिँ श्री सुख समृद्धि यन्त्र, जसले सुख एवं समृद्धिका लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छ, त्यो यन्त्र धारण गर्न सक्नुहुन्छ। जो व्यक्ति ऋणमा डुब्छ, कर्जामा छ, अत्यन्त समस्या छन् भने त्यस्ता व्यक्तिले विशेष गरेर ऋण मुक्ति यन्त्र, विषय यन्त्र भन्छ, त्यो यन्त्रले घरमा राख्यो भने व्यक्तिको कहीँ न कहीँबाट थोरै धेरै धन प्राप्ति, कहीँ न कहीँबाट सहयोग प्राप्ति भएर त्यो ऋणबाट व्यक्ति मुक्ति हुन्छ। एकदमै राम्रो यन्त्र हो। त्यसकारणले गर्दाखेरि अर्को कुरामा चाहिँ तपाईको लागि श्री 15 का यन्त्र भन्ने हुन्छ। त्यसमा चाहिँ मान्छेले कुनै सरकारी क्षेत्रमा, पद प्रतिष्ठामा, उच्च स्थानमा का लागि चाहिँ तपाईले चाहिँ त्यो सम्मान को लागि पनि तपाईले लगाउन सक्नुहुन्छ, घरमा राखेर पूजा गर्न सक्नुहुन्छ। श्री दुर्गा यन्त्र, श्री मा दुर्गा यन्त्र, जसले संसारको हर मनोकामना इच्छाहरू तपाईले चाहिँ पूजा गरेर तपाईले दैनिक रूपमा त्यस यन्त्रको पूजा गर्नुहुन्छ भने अत्यन्त तपाईको हर मनोकामनाहरू इच्छाहरू पूर्ण हुन्छ। श्री दुर्गा विषय यन्त्र, जसले अन्न धन वृद्धि, तपाईको बुद्धि, सम्मान अनि विद्या आदि दिनुहुन्छ, त्यो यन्त्र पनि तपाईले लगाउन सक्नुहुन्छ। श्री दुर्गा चौतिसा यन्त्र व्यापारहरू जसको बाधाहरू छ, व्यापार चल्दैन, व्यापारमा समस्या छ भने श्री दुर्गा 34 यन्त्र, यो यन्त्रलाई तपाईले थापना गरेर व्यापारमा व्यवसायमा राख्नुहुन्छ भने त्यस्ता व्यक्तिलाई व्यापारमा जति पनि नचलेको ठाउँहरू छ त्यसमा चाहिँ सम्पूर्ण बाधाहरू समस्या जति पनि छन् ती हल भएर तपाईको जीवनमा उन्नति, पर्गति, समृद्धिको वृद्धि हुन्छ। श्री नवदुर्गा यन्त्र, श्री नवदुर्गा यन्त्र तपाईको लागि यो अत्यन्त माता दुर्गालाई प्रसन्न गर्नका लागि, नवदुर्गालाई प्रसन्नता गर्नका लागि नवदुर्गा यन्त्र चाहिँ यो अत्यन्त विधि विधानसँग तपाईले नवनिधियोबाट प्राप्तिका लागि, नवनिधि, नवज्ञान तपाईको लागि, नवसिद्धिका लागि, धनधान्यको लागि यो यन्त्र तपाईले यदि स्थापना गर्नुहुन्छ, पूजा गर्नुहुन्छ, आफूले धारण गर्नुहुन्छ भने हर चिजहरूको प्राप्ति हुन्छ। हनुमान, श्री हनुमान पूजन यन्त्र, हनुमानजीलाई यदि प्रसन्न गर्नका लागि बिन्द बाधाहरू, भूत प्रेत आदि बाधाबाट तपाईको लागि यदि चाहनुहुन्छ भने यो यन्त्र तपाईले पूजा गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ, मगाउन सक्नुहुन्छ। अनि जस्तै हाम्रो चोट पटक, दुर्घटना, वाहन आदिबाट बच्नका लागि विशेष गरेर तपाईको लागि वाहन दुर्घटना नाशक यन्त्र, जसले यो यन्त्र तपाईले लगाउन पनि सक्नुहुन्छ, धारण गर्न पनि सक्नुहुन्छ, कुनै पनि एक चिज आफूलाई मन परेको र पूजा गर्नुभयो भने यस्ता यन्त्रहरूले तपाईलाई ती समस्याबाट मुक्ति हुन्छ। श्री नरसिंह यन्त्र, भगवान विष्णुको पूजा मनोबल बढाउनका लागि, धनधान्यको प्राप्तिका लागि, दुष्टहरूको नाश गर्नका लागि। अनि श्री वशीकरण यन्त्र, अरूलाई वशमा पार्नका लागि। यो वशीकरण यन्त्र धेरैलाई थाहा नहुन सक्छ। यसको लगातार केही समयमा पूजा गर्यो भने यो वशीकरण यन्त्रले चाहिँ कुनै पनि व्यक्तिलाई कुनै पनि समस्या, जस्तोसुकै समस्या होस्, वशीकरण यन्त्रलाई चाहिँ तपाईले धारण गर्नु या थापना गर्नुभयो भने हर प्रकारको समस्याहरू तपाईको अन्त हुन्छ र अन्य व्यक्तिको जुन समस्याहरू छ त्यो समस्याहरू अन्त हुन्छ। अनि अर्को कुरा प्रेम जीवन, वैवाहिक जीवन, हरेक क्षेत्रमा ती समस्याहरू समाधान हुन्छन् है। आकर्षित गर्नको लागि यो महामृत्युञ्जय मन्त्र यन्त्र, जुन महामृत्युञ्जय यन्त्र चाहिँ भनेको तपाईको लागि अनेक प्रकारका मृत्युतुल्य कष्टको निवारणका लागि हो। र महामृत्युञ्जय यन्त्रलाई दैनिक रूपमा पूजा गर्ने व्यक्तिहरू अकालमा मर्दैन, दुर्घटना हुँदैन, बाधाहरू आउँदैनन्, समस्याहरू आउँदैनन्। श्री राम रक्षा यन्त्र तपाईको लागि हर शत्रुबाट तपाईको रक्षाका लागि र यो शत्रुबाट पनि राजाको लागि पनि श्री राम कवचको तरह काम गर्छ, जसले यो यन्त्र लगाउने, यो व्यक्ति धारण गर्ने, यो घरमा राखेर पूजा गर्ने व्यक्तिहरूलाई सदा सदा उन्नति पर्गति हुन्छ। श्री विश्वकर्मा यन्त्र, विश्वकर्मा यन्त्र तपाईको कुनै पनि व्यापार, वास्तु, गृह निर्माणमा बाधाबाट बच्नका लागि र अर्को श्री भैरव यन्त्र, भैरवको पूजाका लागि, श्री महाकाली यन्त्र महाकालीको पूजाका लागि र सबै सर्वसिद्धि कार्यका लागि, सबै तपाईको लागि यो सर्वसिद्धि कार्यको लागि यन्त्र भनेको तपाईको हरेक प्रकारका सफलताका लागि तपाईले पूजा गर्न सक्नुहुन्छ। वास्तु निवारणका लागि सुदर्शन यन्त्र, सुदर्शन यन्त्र तपाईको व्यापार अनि औद्योगिक कुनै कल कारखाना, व्यापार व्यवसाय, वास्तु दोष निवारणका लागि अत्यन्त शुभ मानिन्छ। श्री वास्तु दोष नाशक यन्त्र, जसले सम्पूर्ण ग्रहको गृहको वास्तु निवारण गर्छ, समाप्त गर्छ, यो वास्तु दोष यन्त्रलाई तपाईले घरमा लगाउन सक्नुहुन्छ। अनि श्री वास्तुदेव यन्त्र, सम्पूर्ण वास्तुदेवको प्रसन्नताका लागि अनि कुनै दिक दोष नाशकका लागि भनेको तपाईको कुनै पनि वास्तुमा कुनै दिशासँग सम्बन्धित दोषहरू कम गर्नको लागि यो यन्त्र अत्यन्त शुभ मानिन्छ। श्री मत्स्य यन्त्र, वास्तुमा जल सङ्ग्रह सम्बन्धित दोषहरूको समाप्त गर्नका लागि। अनि अर्को यन्त्र चाहिँ तपाईले चाहिँ अर्को यन्त्र कुन छ भन्दाखेरि तपाईको कुनै पनि मत्स्य यन्त्र जसमा वास्तुकोसँग सम्बन्धित भयो। अनि कुर्म पृष्ठ मेरु यन्त्र जसले विष्णु लक्ष्मीको प्रसन्नताका लागि अनि बन्धन मुक्तिका लागि कुनै जादु टोना भूत बाधाहरू जस्तै बन्धन मुक्ति यन्त्र भनेर पाउँछ, यो जादु टोना भूत प्रेत आदि कष्टको लागि कम गर्नका लागि यो यन्त्रहरू धारण गर्न सक्नुहुन्छ। व्यापारमा वृद्धिका लागि तपाईको व्यापार यन्त्र हुन्छ, त्यसको लागि तपाईले आफ्नो व्यापार व्यवसायमा लगाउन सक्नुहुन्छ, दैनिक रूपमा पूजा गर्न सक्नुहुन्छ। नवग्रह यन्त्र, नवग्रह यन्त्र तपाईको लागि हरेक ग्रहहरूको दोष तपाईलाई नलागोस् भनेर त्यो नवग्रह यन्त्र थापना गरेर दैनिक रूपमा पूजा गर्न सक्नुहुन्छ। श्री गीता यन्त्र आध्यात्मिक ज्ञान प्राप्तिका लागि यो यन्त्र तपाईले घरमा आफूले घाँटीमा लगाउन सक्नुहुन्छ। श्री मारुति यन्त्र जग्गा बेच्नका लागि, जमिन बेच्नको लागि र यो मारुति यन्त्रले तपाईको जमिनमा जति पनि समस्याहरू छन् जमिनसँग सम्बन्धित, जमिन बेच्नको लागि मारुति यन्त्र जमिनमा दबायो भने, गाडिदियो भने जग्गा जमिन बिक्छ। अनि वास्तु प्राप्ति यन्त्र, श्री वास्तु प्राप्ति यन्त्र जग्गा जमिन किन्नका लागि पूजा गरिन्छ। त्यसका कारणले गर्दाखेरि यो यन्त्र अत्यन्त शुभ हुन्छ भनेर भनिएको छ। जस्तै प्रश्नमा सूर्य यन्त्रको पूजा, मङ्गलदेवको पूजा, विभिन्न यन्त्रहरू ग्रहसँग सम्बन्धित पनि यन्त्रहरू छन्। त्यसको कारणले गर्दाखेरि हामीले तान्त्रिक मन्त्र जपहरू सूर्यसँग सम्बन्धित ओम घिर्णी सूर्याय नमः, ओम सोम सोमाय नमः, ओम अङ् अङ्गारकाय नमः, ओम बुम बुधाय नमः, ओम ब्रह्म बृहस्पतये नमः, ओम सोम शुक्राय नमः, ओम सोम शनीश्वराय नमः, ओम राम राहवे नमः, यी मन्त्रहरूको विशेष गरेर जप गर्न सक्नुहुन्छ। र यसै गरी तपाईँले राशि अनुसार मन्त्रहरूलाई चाहिँ ओम श्री मेष राशिको व्यक्ति हुनुहुन्छ भने ओम ह्रीं श्रीं महा लक्ष्मी नारायणाय नमः, अनि वृष राशिको व्यक्ति हुनुहुन्छ भने ओम गोपालाय उत्तरधाजाय नमः, अनि मिथुन राशिको व्यक्ति हुनुहुन्छ भने ओम क्लीं कृष्णाय नमः, अनि कर्कट राशिको हुनुहुन्छ भने ओम हिरण्यगर्भाय अव्यक्त रूपिणे नमः, अनि सिंह राशिको व्यक्ति हुनुहुन्छ भने ओम क्लीं ब्रह्माणे जगधराय नमः, अनि कन्या राशिको व्यक्ति हुनुहुन्छ भने ओम नमः पीतम्बराय नमः, तुला राशिको व्यक्ति हुनुहुन्छ भने ओम तत्व निरञ्जाय तारकमाय नमः, अनि वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ भने ओम नारायणाय सुरहिसकाय नमः, धनु राशिको व्यक्ति हुनुहुन्छ भने ओम देवकृष्णाय उर्वदन्ताय नमः, मकर राशिको हुनुहुन्छ भने ओम श्री तत्व वत्सलाय नमः, अनि कुम्भ राशिको व्यक्ति हुनुहुन्छ भने ओम श्री उपेन्द्राय अच्युताय नमः, मीन राशिको व्यक्ति हुनुहुन्छ भने ओम आकिली अदिताय उदाहरणीय नमः। यो मन्त्रहरू जप गर्दाखेरि मान्छेका जीवनका जति पनि समस्याहरू छन्, बाधाहरू छन्, ती अन्त हुन्छन्, राम्रो प्रतिफल सुफलको प्राप्ति हुन्छ, भाग्य उदय हुन्छ भनेर शास्त्रमा बताइएको छ। यदि तपाईँले मैले बताएका रत्न कुन यन्त्र अनुसार तपाईँले यदि चाहनुहुन्छ, यदि मगाउन चाहनुहुन्छ, हजुरहरूले लगाउन चाहनुहुन्छ, घरको व्यापार बिजनेसहरूलाई बढाउन चाहनुहुन्छ भने विशेष गरेर हामीलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। आजको विशेष श्रृङ्खलामा मैले यो भिडियोहरू हजुरहरूको माझमा राखेको थिएँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। म अर्को भिडियो फेरि यस्तै अत्यन्तै महत्त्वपूर्ण भिडियो लिएर हजुरहरूको माझमा उपस्थित हुनेछु। राधे राधे, जय शम्भु, हर हर महादेव।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।